आज हाम्रो अन्नपूर्ण बेस क्याम्प ट्रेकिङको डे 3। आज हामी देउराली हुँदै अन्नपूर्ण बेस क्याम्प जाँदैछौँ।
यस्तो राम्रो झरना हेर। यस्तो राम्रो झरना। यस्तो हुन्छ, यस्तो बाटो हुँदै, यस्तो बाटो हुँदै हेलो, नमस्ते। यस्तो भ्यू देखिन्छ है गाइस। यस्तो बाटो हुँदै जानु, एबिसी जाने बाटो रहेछ। कस्तो भिड छ हेर्नु त। यस्तो यस्तो बाटो छ हामी। यस्तो हुन्छ गाइस, यस्तो बाटो हिँडेको हामी हो। उकालो छ। देवी देवी। हामी थकाइ मार्दैछौँ है गाइजहरू, यता हेर ल, मेरो साथीहरू यता हेर्नुहोस्, भाइ बहिनीहरू। यस्तो गर्ने होइन, यस्तो ल, के के भन्नु भन्नु न।
म नेपाली हुँ।
नेपाली सबै नेपाली हो नि। कस्तो लाग्यो ट्रेक आएर? गाह्रो कि सजिलो?
हिजो।
हिजो।
जिन्स लगाएर।
अँ त नि,
गाइज, हामी चाहिँ एमबिसी आइपुग्न लाग्यो होइन। अनि हाम्रो चाहिँ स्ट्यान्ड चाहिँ खतरा दामी बबाल तरिकाले बनाएको छौँ। त्यो चाहिँ अहिले अर्को फोनबाट ब्याक गरेर देखाउँछौँ होइन। अनि त्यसपछि अब एमबिसी आइपुग्नै आँट्यो। अनि यिनीहरू चाहिँ भात खान नपरे यहाँ मर्नै लाहा होइन, यहाँ ढल्नै लाहा। म त ढले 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 हुन लाग्छ। 5 मिनट भन्ने बित्तिकै हो, 5 भनेको 20 हो क्या बाबु। त्यो चाहिँ आफूले बुझ्ने कुरा हो क्या होइन।
ए हिजो त अब एमबिसी कहाँ हो?
यही भन्छ त, देखेको छैन।
एमबिसी कहाँ हो त? एमबिसी कहाँ हो?
यही सोध्यो नि, यही, यही।
यही गएर हो।
यही, 2 मिनटमा पुग्छ। अब मम्मी भनेको बाटो चाहिँ 2 मिनट भनेको 20 मिनट, 5 मिनट भनेको 25 मिनट हो क्या यात्रा।
साइको होइन।
यात्रा गर्दा तिमीहरूलाई थाहा छ कि थाहा छैन?
हो।
1 घन्टा अगाडि सोधे पनि 1 घन्टा, 1 घन्टा पछि पुगे पनि अब त्यस्तो लगभग 1 घन्टा हो क्या।
नसक्ने रहेछ।
त्यही भएर होइन रमाइलो भइरहेछ हाम्रो यात्रा चाहिँ, बबालै रमाइलो भयो होइन। यो भनेको एकदम इजी ट्रेक हो भन्छ नि, इजी ट्रेक। अब
वेदरले चाहिँ अलिक साथ दिएको छैन हामीलाई होइन।
अहिले त राम्रै घाम लागिरहेको, हिजो चाहिँ पानी पऱ्यो, तर पानी पर्दा पनि ठिकै छ, एक्सपिरियन्स हुन्छ नि त, हरेक कुराको एक्सपिरियन्स गर्नुपर्छ। पानी पर्दा, हिउँ पर्दा, घाम लाग्दा सबै कुराको एक्सपिरियन्स गर्नुपर्छ। बल्ल पो ट्रेक आएको मजा हुन्छ त नि होइन। ल गाइज, अब म फेरि ब्याक गर्छु क्यामेरा होइन। त्यस्तै हो यात्रा होइन।
थाहा छैन हिँडेको हामी 9 बजे हिँडेको।
हामी कति बजी हिँडेको थियौँ?
यस्तो छ साथीहरू भ्यू।
तपाईँहरूलाई लगभग 3 घन्टा लाग्यो, हामीलाई त 4:30।
हजुरहरूलाई 4
बहिनी म पनि यहाँ
एमबिसी आइपुग्यौँ। एमबिसीको भ्यू यस्तो छ। एमबिसीमा फोटो नि खिचेँ।
फाइनल्ली एमबिसी आइपुगेको छ।
अलि बादल लागेको भएले भ्यू राम्रो देखिएको थिएन।
एमबिसीको भ्यू यस्तो छ।
जे होस् राम्रैसँग आइपुगेँ, रमाइलो थियो। साथीहरूसँग हिँड्दा त झनै रमाइलो।
बाटो यस्तो छ, सास बढिरहेको छ। बादल लागेर अलि राम्रोसँग देखेको छैन कि भ्यू नै गाह्रो भइरहेछ। पानी पनि पर्ला पर्ला जस्तो छ, गाह्रो भएछ सास बढेर। 9 बजे हिँडेको देउरालीबाट 12 बज्न लागिसक्यो। फाइनली गाइज हामी एमबिसी आइपुग्यौँ है। एमबिसीको भ्यू यस्तो छ। म यस्तो अवस्थामा छु। बादल लागेर अलिक केही देखेको छैन कि।
भिडियो मैले काटेको छैन, तपाईँले उस गर्नु है, काटेर बनाउनु है। ल भयो, ल मार्नु। यस्तो छ भ्यू साथीहरू, ल हेर हेर हेर। अन्नपूर्ण कस्तो राम्रो यस्तो छ। हेलो गर्नु दाइ, हेलो गर्नु न। हेलो, म चाहिँ अन्नपूर्ण बेस क्याम्पबाट है, कस्तो देखिरहेको छ नि त, यस्तो छ, कति राम्रो छ है, भयङ्करै छ, पुरा बादल लागिरहेछ।
फाइनली म एमबिसी आइपुगेँ साथीहरू।
किन्न सकिन्न नि त।
झिन्यु डाँडाको स्टेसनमा आइपुग्यो।
5 डेजमा चाहिँ ब्याक भयो नि, त्यो पोखरा चाहिँ ब्याक हुन्छ होइन गाइस।
एबिसी। रमाइलो भयो होइन?
डेन्जरै।
अहिले हिँड्न नसक्ने गाइजहरू यिनीहरू। कस्तो भयो तिमीहरूको ट्रेकिङ?
दामी दामी।
दामी। रजनीको पनि हो। फाइनली हामी एबिसी ट्रेकिङ पुरा गरेर झिन्यु डाँडाको बस स्टेसनमा आएको छौँ। एकदम रमाइलो।